मैले फेरि सोधेँ है तपाईँहरूलाई, एउटा क्वेसन सोध्छु ल।
ल।
हाम्रो नेपालमा होइन यस्तो अब मतलब चेलीबेटीहरूलाई बेचबिखन गर्ने यस्तो अहिले किन त्यस्तो भइरहेछ क्या अहिले नेपालमा? अनि ऊ हुने त्यस्तो मतलब नहुनुपर्ने काम भइरहेछ नि त नेपालमा।
हो।
त्यो घटना त किन भइरहेछ नेपालमा खासमा भन्नुपर्दाखेरि?
अब यसो, अब अहिलेको परिस्थितिमा महँगी ज्यादै छ।
हजुर
अब जागिर खाउँ तलबले चाहिँ नि एउटाको पाकेट खर्च पुग्दैन।
हजुर।
अब महिनाभरि काम गर्यो अनि 10,000 15,000 तलबमा काम गरे हुन्छन् प्रायः जसो निम्न स्तरको। अब योग्यता हुँदैन, आफ्नो योग्यता नहुनेलाई ठुलो रोजगारी मिल्दैन। अनि त्यस कारण उनीहरूको चाहिँ नि आफ्नो चाहिँ नि एउटा दैनिकीलाई पनि उनीहरूलाई मुस्किल पऱ्यो हुनाले अब पैसा पुगेन, आर्थिक स्थितिले भ्याएन भनेर चाहिँ नि अनि यो अब दलालहरूले लोभ देखाउँछन्, प्रलोभनमा पस्छन्।
अनि विदेश गएका मान्छेहरूलाई पनि मेन पावरले ठग्ने अहिले त भइरहेछ नि त।
हो, हजुर हजुर,
अहिले त धेरै अब यो घटना त धेरै भइरहेछ, काठमाडौँमै भइरहेछ, काठमाडौँ ठाउँमै भइरहेछ।
हो हो।
यो यस्तो यो हाम्रो नेपालमा यो यस्तो हुनुको कारण के, अनि यसलाई कसरी भएपछि यसलाई ऊ हुन यसलाई हटाउन मिल्छ के, यो कुरा कसरी उ गर्न मिल्छ त्यसलाई?
चेलीबेटी बेचबिखन भइरहेछ भन्नु खोज्नुभएको।
हजुर हजुर।
अब यो चेलीबेटी बेचबिखन चाहिँ कस्तो भने जहाँसम्म लाग्छ चेली बेटीको पनि अलिकति कमी कमजोरी छ। किनभने म पढ्छु, राम्रो लाइनमा हाम्रो देशमै केही गर्छु, थोरै भए पनि देशकै माटोमा चाहिँ रमाउँछु भन्ने हिसाबले चाहिँ चेलीबेटी अगाडि बढेनन्। अब विदेश जाने, विदेश चढ्ने यही चेलीबेटीलाई भूत चढाएको छ। विदेशमा गएपछि ए पैसा बोटे हुन्छ, टप टप टिप्दै ल्याएर जाने, हाम्रो आवश्यकता पुरा गर्छु भन्ने केटीहरूलाई त्यो भूत चढेको छ। त्यो भूत चढे भएर केटीहरू चाहिँ नि अब दलालीले फकाउँछन्, तपाईँलाई यसो गरिदिन्छु, यस्तो राम्रो काम दिन्छु, महिनाको तपाईँलाई स्यालेरी यति आउँछ भनेर फुरुफुरु पारिदिन्छन्। अनि केटीहरू त्यो माया जालमा पर्छन्। अब उहाँ गएर त्यो तलब चाहिँ होइन, उनीहरूलाई त्यहाँ बेचबिखनको अभियान पनि सुरु हुन्छ बाहिर गएपछि।
ठिक छ दाजु। दिदी के भन्न चाहनुहुन्छ तपाईँ?
अहिलेको हाम्रो चेलीबेटीलाई म एउटा के भन्न चाहन्छु भने अहिलेको हाम्रो यो जनचेतना कम भएर हो कि पढे लेखेको पनि छन्, पैसाको लोभमा परेर हो कि मान्छेको अनुहार मात्रै हेरेर पछि लाग्छन्, कसैले एउटा बाइक लिएर हिँड्यो भने त्यसैको पछि लाग्छन् है। यो मान्छे यसरी लोभमा पर्नु भएन, त्यही भएर जिन्दगी बर्बाद भएछ कतिजनाको। अहिलेको मान्छेहरू चुरोट रक्सी गाँजा भाङ नखाने सायद कोही छैन। राम्रो हेरेर अनि राम्रोसँग सोच विचार गरेर हाम्रो नानीहरूले।
तपाईँलाई के लाग्छ, अहिलेको समाज ठिक छ कि पहिला पुरानो समाज ठिक छ?
पुरानै समाज ठिक छ नि त, अहिलेको त झन् जति पढ्यो उति सड्यो होइन।
पुरानो समाज ठिक छ। हजुर हजुर हजुर।
अहिले जनचेतना छैन, पैसाको लोभ छ।
मान्छे भन्छन् नि, अब टिचरहरू भन्छन् नि, अब शिक्षित मान्छेको बुद्धि हुन्छ भनेर होइन, यहाँ खासमा त अहिले देखिँदैन नि त यो सोसाइटीमा त।
हजुर हजुर, देखिँदैन। शिक्षकले पनि त आफ्नो विद्यार्थीलाई बलात्कार गरेर कति बेइज्जत भएछ होइन भन्नु त होइन।
हजुर हजुर हजुर
यो पनि मैले भन्न खोजेको सबैजनालाई त होइन, कुनै कुनै त्यस्तो हुनुहुन्छ क्या।
हजुर हजुर हजुर।
हजुर, मोबाइलमा आछ, युट्युबमा आछ, आएको छैन त, मिडियामा आएको छ, त्यो पनि गर्नु भएन।
अच्छा। केही सानो, केही अब सानो ऊ हुने बित्तिकै अब मान्छेहरूले अब होला गरिदिने होइन, गाउँघरमा कुरा काटिदिने।
हजुर, त्यही त।
अहिले त्यस्तोबाट चाहिँ तिनीहरूलाई कसरी टाढा उ गर्न, तिनीहरूलाई कसरी अब सम्झाएर उ गर्न सकिन्छ त भन्नु त?
तिनीहरूलाई चाहिँ जनचेतनाको कमी भएर होला सायद होइन, बुझाउने मान्छे कमै भएर होला।
हजुर
तिनीहरूलाई राम्रोसँग सम्झाउनु पर्यो, किनभने तिनीहरू काँचो माटो हो।
हजुर।
काँचो माटोलाई हामीले पकाएर कसरी हामीले माटोको भाँडा बनाउँछौँ त्यस्तै गरेर बनाउनु पर्यो। हाम्रो चेलीबेटीहरू बेचबिखनमा पर्न भएन होइन, नेपालको चेलीबेटीहरू, किनभने सबै त छोरीहरू हो, हाम्रो छोरी जस्तै हो। अनि यो पैसाको प्रलोभनमा पर्न भएन होइन।
मैले हजुर हजुर, ल भइहाल्यो यो। अब त्यही अब एउटा सकिहाल्यो यस्तो कुराहरू, अब आफ्नै सीमितमा राखौँ होइन।
हजुर हजुर हजुर।
यो अब कलाकार क्षेत्रमा
हजुर,
कोही कोही मान्छेहरू 12-15 वर्ष लागे पनि तिनीहरू अगाडि नबढ्नुको कारण के?
त्यो त अब उहाँलाई थाहा होला, उहाँ अगाडि हुनुहुन्छ मभन्दा।
कलाकार पुरानो धेरै वर्ष खेलेर अगाडि नबढ्ने कारण घमण्डी भएर।
हजुर हजुर हजुर
जति मान्छेले कलाकार क्षेत्रमा नि अब अलिकति माथि राम्रो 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 रोल लिँदै गयो भने, अलिकति चल्दै गयो भने म त ओ ठुलो नै, म चाहिँ म स्वर्गै पुगेको जस्तो फिल गर्छन् कलाकारहरू।
हजुर हजुर
अनि अलिकति माथि पुगेपछि मलाई अरूले गर्नुन्, मलाई चाहिँ अरूले मान्नुपर्छ भन्नेमा जान्छन् तिनीहरू अलि माथि गएपछि, पुरानो भइसकेपछि। र अनि अर्को कुरा कलाकारले के सोच्नुपर्छ भने आफूले मान पाउनुलाई अर्कालाई पनि मान गर्न जानु पर्यो नि।
हजुर हजुर
अरूले चाहिँ नि मलाई तपाईँ भनिदियोस् भन्ने, आफूले उसलाई वास्ता नगरेपछि अनि उसलाई कसैले गन्छ?
हजुर।
अनि अहिलेको 12-15 वर्ष पुराना कलाकारहरू कतिपय, सबैले त नभनौँ, कतिपय कलाकारहरू लोप भएको कारण किन पर्दा अगाडि देखा परेनन्, किन पलायमान भयो भन्ने कुरा कलाकारमा घमण्ड कहिले राख्नुहुन्न। सानो बच्चाको रोलको पनि त्यहाँ कलाकार क्षेत्रमा त्यत्तिकै भूमिका हुन्छ र ठुलो हिरोको पनि त्यत्तिकै भूमिका हुन्छ र त्यहाँ आम कलाकार जति पनि खेल्ने हुन्छन् सिरियल या मुभीमा सम्पूर्ण कलाकारहरूको उत्तिकै भूमिका हुन्छ। यसको रोल ठुलो, यसको रोल सानो भन्ने हुँदैन, किनभने कुन कलाकारले कस्तो अभिनय गर्न सक्छ। जस्तो म कलाकारमा कमेडीमा अभिनय गर्न सक्छु र मलाई कमेडी
तपाईँ एउटा कुरा भन्छु, तपाईँ कलाकार क्षेत्रमा तपाईँ इमोसनल पनि जान सक्नुहुन्छ, सिरियस पनि जान सक्नुहुन्छ?
म जस्तो म रुन सक्छु, म सिरियसमा रुन पनि धरधरी रोइदिन पनि सक्छु। अरूलाई भिज दल्नुपर्छ आँखामा, मलाई भिज दल्न पर्दैन। केटी मान्छे रुन सक्दैन, म सिरियसमा डुबेर त्यति रोइदिन सक्छु। म सिरियस रोल पनि म त्यति खेल्न सक्छु र हँसाउन पनि म त्यत्तिकै माहिर छु, रुनमा पनि म त्यत्तिकै माहिर छु।
हजुर
म जस्तो रुनी रोल, त्यो दुःख पीडाको रोल छ नि, त्यसमा पनि म बबाल अभिनय गरिदिन्छु, म रियलमा डुबेर गरिदिन्छु।
हजुर।
म कला क्षेत्रमा बस्दाखेरि म यहाँ जतिसुकै मान्छे हुन्, जतिसुकै कलाकार हुन्, जतिसुकै आफूभन्दा चाहिँ 15 वर्ष 20 वर्ष अगाडिका कलाकार आउन्, म ती कलाकारदेखि कहिले पनि होपलेस हुन्न। किनभने कलाकार भने हामी सरकै हो। 20 वर्ष खेल, 4-5 वर्ष खेल, सबैको
तिनीहरू पनि सुरुमा त अब सानैबाट खेल्छ नि कलाकार।
सानैबाट खेलेर हुन्, माथि गएका हुन्,
हजुर हजुर हजुर। माथिको अब डाइरेक्ट त टुप्पोमा त पुग्दैनन् कोही पनि।
पुग्दैनन्।
हजुर हजुर
अनि जेको पनि एउटा लेभल हुन्छ कि लेभलभन्दा माथि कोही पनि जान सक्दैन होइन।
हजुर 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 हजुर।
निश्चित लेभलमा पुगेपछि रोकिएर अनि अरूलाई पनि आफ्नै लेभलमा तान्न पर्छ भन्ने कलाकारहरूलाई सबैले मानेको छन् र सबै चाहिँ सबैको नजरमा उनीहरू भिज्या हुन्छ। जो अलिकति छिट्टै भाइरल हुन्छ, ओहो म त भाइरल भएँ, अब मेरो यति मिलियनले भ्युज हेरे भनेर जो घमण्ड गरेर चाहिँ नि चुमुक चुमुक हुन्छ नि, हो त्यो चुमुक हुने मान्छे छिटैको लागि मात्रै हो। जो मन्द गतिमा हिँड्छ त्यो एक दिन अवश्य निश्चित गन्तव्यमा पुग्छ भन्ने कुरो मलाई लाग्छ।
ल हाम्रो दाइलाई एकदम एकदम फेरि अग्रिम शुभकामना।
घमण्डी हुन भएन।
तपाईँ अब शिखर टुप्पोमा पुग्नुहुन्छ भन्ने हामीलाई धेरै आश छ दाइ।
हजुर
आफ्नो सङ्घर्ष गर्ने कहिले नछोड्नु दाइ है।
हजुर हजुर, अन्त्यमा म एउटा कुरो भन्न चाहन्छु।
हजुर
सम्पूर्ण कलाकार प्रेमीहरूलाई मेरो नमस्कार छ।
हजुर।
एउटा कुरो हामी कलाकारहरूले मैले बुझेसम्म सानो बच्चादेखि लिएर हजुरबाउसम्मको मान्छेलाई पनि हामी कलाकारले कलाकारको के अरे मान्यता गर्नुपर्छ। कलाकारमा यो ठुलो म सानो, म यति वर्ष खेलेर पुरानो भएको, तँ भर्खर आएको भन्ने मनमा भावना कहिले पनि नराख्नु। यो पनि भोलि म सरको होला, यसले पनि भर्खर सिक्दैछ, उसले बाटो खोज्दैछ, हामी पनि यसरी बाटो खोजेर अगाडि बढेका हौँ र भोलि यिनीहरू पनि मेरो ठाउँमा आउँछन्। यसै गरी हामीले कलाकारहरू मिलेर देशको चाहिँ नि कला क्षेत्रमा अगाडि बढ्न पाऊँ भन्ने चाहिँ नि सोच सम्पूर्ण कलाकार प्रेमीहरूले राख्नुहोला भन्दै नमस्कार भन्न चाहन्छु।
ल है त मैले एउटा भने, यो हतारबो टेलिसिरियल छ नि, यसमा कतिवटा क्यारेक्टर छन्?
यसमा अब एउटा त अब मेरो आफ्नो रोल भन्दा म खालि अब तोते बोली छ, तोते बोलीको चाहिँ अभिनय गर्नमा मेरो रोल छ,
हजुर। तपाईँको आफ्नो क्यारेक्टरको बोली गर्नु त।
मेरो आफ्नो क्यारेक्टरको।
हजुर।
कस्तो ल त भने यो धागा टोपी त भाइ मलाई त अनि एक्लै बोल्न दिँदैन, आफू मात्रै बोलिरहँदा त भने त्यताले बोलेपछि त यो धोकालेको के नाम लहन्छ होला भने तँ त खतमै त धागा टोपी, अब त्यस्तो गल्ती भने म त त्यो तिलीहरूमै खेल्दिनँ भन्ने जस्तो रोल मेरो हो।
ल ठिक छ। अनि भन्नु न, क्यारेक्टरहरू कतिजना छन् भन्नु, को को छन् त्यहाँनिर?
क्यारेक्टर अब हाम्रो काइसाको एउटा छ, अनि कजिनीको छ होइन, अनि त्यस्तै त्यस्तै अब एउटा मुखियाको छोरी अब हाम्रो ढाका टोपीले चाहिँ नि बिहे गर्न ला हुन्छ, मुखिया छोरीलाई अपहरण गरी सेन पर्या हुन्छ, अनि मुखिया के अरे ऊ बाहिर गएको हुन्छ मुखिया।
हजुर हजुर।
त्यस्तै बेला मुखियाको के कसो हो भन्ने कुरो अबको उसमा देखाउँछ, त्यो कथा अनुसार देख्ने गर्छ। जो हाम्रो हतारको कमेडीमा सम्पूर्ण कलाकारले एकदम बुद्धि पुऱ्याएर काम अभिनय गरेका छन्, दिल खुसी भएर गरेका छन्। अनि सबैले चाहिँ हाम्रो यो हतारको कमेडीलाई कसरी राम्रो बनाउने, कसरी अगाडि बढाउने त, ताकि भोलि अरू दुई चारवटा सिरियल घुन्टी।
यसको यो सुटिङ कहाँ हुन्छ?
यसो सुटिङ हाम्रो यो रमाइलो गाउँ भन्ने यो चाँगु नारायणको परिसरमा पर्छ, रमाइलो गाउँ भन्ने ठाउँमा हो हतारबो कमेडी सिरियल।
हजुर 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 हजुर।
त दर्शकहरूलाई पनि यो जानकारी गराउँछु, यो हाम्रो चाँगु नारायण वरिपरि यो रमाइलो गाउँ भन्ने ठाउँ रहेछ। ठाउँ पनि फेरि रमाइलो रहेछ, शान्त आनन्द हराभरा हावा, त्यत्तिकै सुन्दर हावा चल्ने, गर्मी महिनाको के अरे गरमको फिलै नहुने ठाउँ रहेछ यो।
अँ,
तपाईँहरूको यो टेलिसिरियलमा दुईजनाको भेट हुन्छ हुँदैन? कुनै सिन छ भेट भएको सिन?
अब हाम्रो अहिलेसम्म भेट भएको सिन परेको छ त छैन, अब पर्न सक्छ होला है।
छैन छैन। म चाहिँ सुन्दरको आमा बनेर खेलेको है, गरिबको रोल खेलेको छु, त्यसमै अभिनय निभाएको छु।
हजुर हजुर।
बिचमा अब मेरो रोल भएन, म आफै आफ्नै कारणले आउन पाएन, अहिले चाहिँ फेरि खेल्न लागेछु।
ल ठिक छ, यो आजको भिडियो एकदम लामो पनि भयो।
हजुर।
अब यही भन्दैमा म आज तपाईँहरूको इन्टरभ्यू यही समाप्त हुन चाहन्छु। हस् त, धन्यवाद।
नमस्कार।
ल।
हस्, हजुरलाई पनि नमस्कार। हाम्रो दुईजनाको अमूल्य चाहिँ नि मन्तव्यहरू पनि हजुरको स्टुडियोमा आएर हामीले बोल्न पाएकोमा हजुरलाई पनि हाम्रो तर्फबाट धेरै धेरै नमस्कार।
ल।
ल चतुरे दाइलाई पनि नमस्कार।